15 लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी
त्यसैले त्यसको मुखको बङ्गरा सङ्ग्रा झारिदिने होइन त, होइन? एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकारहरू थियो।
15 लाख।
एकले खान्छ एउटा ट्याक्सीको 15 लाख खानेले अब एक Not a joke, अरबौँको कुरा हो।
Not a joke.
यो चाहिँ खास गरी के हो त भन्दाखेरि अब पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के अरे यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको लयमा, दलालको पछि लाएर दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौ एउटा भने 20-30 हजार खाए भन्ने हुन्छ। 15 लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी
त्यसैले त्यसको मुखको बङ्गरा सङ्ग्रा झारिदिने होइन त, होइन? एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकारहरू थियो।
15 लाख।
अहिलेको सरकार नि, अहिलेको सरकार नि
हट्टा। अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन, कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि, होइन? अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पनि सिर्जना गर्ला कि।
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेटले चाहिँ सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा?
दर्ता पनि गर्न बन्द गरेछ।
तपाईँको समर्थन छ यसमा सरकारको कदममा, अहिलेको कदममा?
अब कुरै मैले उठाएको हो त मैले समर्थन नगर्ने त कस्तो कुरा?
अनि सार्वजनिक यातायात भएन भने त झ्याउ हुन्छ भन्ने छ नि त।
अर्कोले सार्वजनिक यातायात किन हुँदैन? यातायात हुन्छ, तर अब सार्वजनिक यातायात चलाउने जुन भनौँ न व्यवसायहरूलाई अब यस्तो किसिमको अनेक किसिमको कमिसन, अनेक किसिमको घुसपेस, अनेक किसिमको चाहिँ सिन्डिकेट गरेर दुःख पाउँदैनन्। अब उनीहरूलाई झन् राम्रोसँग गराउन चाहिँ आफ्नो व्यवसाय चलाउन हट्टा।
अहिलेको सरकार नि, अहिलेको सरकार नि
अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन, कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि, होइन? अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पनि सिर्जना गर्ला कि।
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेटले चाहिँ सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा?
दर्ता पनि गर्न बन्द गरेछ।